यहाँका शिक्षकहरूले यो व्हाइट बोर्ड ब्ल्याक बोर्डलाई नै पढाउँछ। यहाँ विद्यार्थी छैन, यहाँ यो पातहरूलाई पढाउने काम हुन्छ। यहाँ
किन यसरी उयो गर्नुहुन्छ?
तपाईँहरूको विद्यालयको अवस्था के छ भनेर चाहिँ हामीले हेर्न नपाउनु। यहाँ पनि पढाइ हुन्छ, यसमा बसेर चाहिँ विद्यार्थीहरू पढ्छन्। बर्जु गाउँपालिकामा रहेको यो विद्यालय हो र गाउँपालिका फोन गर्नुहोस्, एकजना पत्रकार आइरहेछ, शिक्षा शाखालाई फोन गर्नुहोस्, पत्रकार आइरहेछ, यहाँ भिडियो लिइरहेछ, सर खिच्ने दिने कि प्रहरी पठाइदिनुहोस् भनेर भनिदिनु पऱ्यो। अन्त त्यही त हामीले खिच्न मिल्दैन भने भन्नुहोस्, पालिकाले भन्नुहोस्। यहाँ ब्ल्याकबोर्डलाई पढाउँछ, यहाँ डेस्क ब्रेन्चलाई पढाइदिन्छ, ए बाबु एप्पल पढ, वाइ पढ, क्याट पनि पढ्नु है भनेर यो डेस्क बेन्चलाई पढाउँछ। यहाँ विद्यालय बहुत राम्रो छ यो,
छ। राम्रो छ विद्यालय, नराम्रो छ?
त्यही त सोधेको मैले।
सक्षम सर मिस हुनुहुन्छ, पढेका थाहैहरू आयो निकालेर आएको, नराम्रो छ विद्यालय।
जबसम्म बोल्नुहुन्न नि साथी, तपाईँहरूको गाउँठाउँमा नि यस्तै विद्यालय रहन्छ, कहिले विकास हुँदैन। जब बोल्न सक्नुहुन्न नि, जब ढाकछोप गर्नुहुन्छ भने यो विद्यालयको अवस्था यस्तै रहन्छ र तपाईँहरूकै छोराछोरी, तपाईँहरूकै दाजुभाइ बहिनीहरू चाहिँ यहाँ पढ्न पाउनुहुन्न कि। आवाज उठाउनुपर्छ विद्यालयको अवस्था यस्तो हेर्दाखेरि। विद्यार्थीहरू भोज घरतिर गएका छन् भनेर पनि भनिरहेका छन्। खेल्ने वातावरण यस्तो छ, विद्यालयको अवस्था हेर्नुहोस् दर्शकबिन, एकजना पनि छैनन्, चारजना शिक्षक छन्। रिस उठ्दैन दर्शकबिन? यो देशको आर्थिक रूपमा पैसा कहाँदेखि कहाँ पुगिरहेको छ र विद्यालयहरूको अवस्था यस्तो छ। यो विद्यालयहरू कहिले विकास हुन्छ? हाम्रो तपाईँको छोरी चेलीहरू, हाम्रो छोराहरू कहिले पढ्ने हो दर्शकबिन? हामी अर्को पनि देखाउँछौँ, अलिकति यता देखाउनुहोस्, डेस्क बेन्च कति छ हेर्नुहोस्। यो के कोठा हो? नास्ता पकाउने कोठा हो दर्शकबिन। यो चाहिँ विद्यालयको अफिस रहेको छ। हामी यहाँहरूलाई चाहिँ विद्यालयको कक्षा कोठा पनि देखायौँ र यो विद्यालयको अफिस रहेको छ भन्ने भनिरहेका छौँ। यो हो तपाईँलाई यो आधारभूत जुन बर्जु गाउँपालिकाको विद्यालयमा छौँ, त्यहाँ छौँ हामी अहिले। हेर्नुहोस्, तपाईँ सरलाई फोन गर्नु। हामी अहिले सुनसरीको बर्जु गाउँपालिकाको महेन्द्र आधारभूत विद्यालय नै हो। बिए भएर विद्यार्थीहरू नआएको अहिले कहाँ छ बिए चाहिँ?
उता भोज छ।
यहाँ यो विद्यालयमा कतिजना विद्यार्थी जम्मा?
अहिले नयाँ भर्ना हुँदैछ अहिले, भर्ना निस्किनु हुन्छ।
तपाईँलाई लास्ट इयरकै कति विद्यार्थी थियो?
बर्जु गाउँपालिकाको यो महेन्द्र आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून भएको कुरा हजुरले जुन भन्नुभयो यो सत्य नै हो।
5जना शिक्षक, विद्यार्थी एकजना पनि छैन विद्यालयमा अहिले हेरिरहेको छु।
3जना छौँ सर।
आजको तलब पाउनुहुन्छ कि पाउनुहुन्न सरकारबाट?
किन पाउँदैनौँ?
त्यही त सोधेको मैले। विद्यार्थी छन् एउटा पनि?
अनि विद्यार्थी त बिहा खान गयो।
अनि आज भन्नुहुन्छ भर्ना अभियानमा गएका छन्, एउटा विद्यार्थी छैन, एउटाले पढाउनु भएको छैन, सरकारले तलब तिर्दैछ, अनि तपाईँ चाहिँ भर्ना अभियानमा छन् भनेर भन्दै हुनुहुन्छ। तपाईँको एटेन्डेन्स हेर्नुहोस् त, तपाईँको कतिवटा विद्यार्थी आइरहेको छ? यहाँ विकास भइरहेछ,
विकास त हुन्छ।
अहिले भइरहेछ।
अहिले के भन्नु त।
दर्शक पनि यस्तो छ हेर्नुहोस्। हेड सर हुनुहुन्छ किन?
हुनुहुन्न त आज।
कहाँ जानुभयो?
म त नयाँ हुँ सर, मलाई थाहा छैन, म 2 वर्ष भयो होइन।
कहिले आउनुभयो तपाईँ यहाँ? 2 वर्ष नयाँ होइन नि म्याडम यो।
होइन, मलाई यो कुरा थाहा छैन कि किन आउँदैनन् विद्यार्थी। होइन, विद्यार्थी आउँछन् तर कमै मात्रामा आउँछन्।
जस्तै यो विद्यालयमा पढाइ हुँदैन कि कसो? हुन्छ।
हुन्छ त, अहिले बिहेको दुई ठाउँमा बिहे छ, अनि त्यसै कारणले विद्यार्थीहरू साना नानीहरू त्यसै कारणले आज आएको छैन।
2079 सालमा कहिलेसम्म पढाउनु भयो?
अनि जाँच हुन्जेल त पढायौँ त।
कहिले कति गतेसम्म?
अनि जाँच कति गतेदेखि भयो त्यहाँसम्म त पढाइनौँ।
त्यही त कति गतेसम्म?
चैत 5 गतेदेखि जाँच सुरु भयो, अनि त्यो फागुनभरि पढाइनौँ, फागुनसम्म।
कति विद्यार्थीहरूले जाँच दियो त्यतिखेर?
अनि त्यो रेकर्डमा हेर्नुपर्छ, रेकर्ड हेर्नुपर्छ। अब यति नै भन्दा
हस् हस् हस्।
अनि राम्रै सुन्नु
मैले सुनेको त यहाँ 10 जनाभन्दा पनि धेरै विद्यार्थी आउँदैन।
हो, सुन्नुभयो, राम्रै कुरा सुन्नुभयो कि, तर के कारणले आउँदैनन् त्यो कुरा पनि सोध्नु न त। हामी सर आउनुभएको छैन, हिजो आउनुभएको थियो सरले हाजिरी हिजो गर्नु भएन, उयो प्रिन्टर बिग्रेको थियो बनाउन लिएर जानुभयो।
मुरारी सरको चाहिँ हाजिरी छैन यहाँ, गर्नु भएन। हेर्नुहोस् विद्यालयहरूको कक्षा कोठाको अवस्था हेर्नुहोस्, डरलाग्दो अवस्था छ कि।
अब खोइ सर यो कुरा त म भर्खर आएको, म आउँदा जस्तो थियो यस्तै नै थियो स्कुल।
2 वर्ष भइसक्यो, भर्खर कसरी भन्दैन
अब मैले के गर्नु सर? म यहाँको एउटा शिक्षक हुँ, मैले के गर्न सक्छु भन्नु न?
कर्मचारी हुन्छ, हुनुहुन्छ, माने मैले,
म बच्चा आउँछ म पढाउन सक्छु, तर यो भित्रको व्यवस्थापन मिलाउने त मेरो काम होइन नि त सर।
विद्यालय राम्रै छ तर विद्यार्थी पनि राम्रो छ, टिचर पनि राम्रो छ, तर के विद्यार्थीहरू आउँदैन भने के अहिले।
तर विद्यार्थी राम्रो छैन। आउँदै आउँदैन। टिचर पनि राम्रो छ, विद्यालय पनि अलिकति हेर्नुहोस् धेरै राम्रो छ, तर यहाँ विद्यार्थी नै आउँदैन। खै ठिकै छ। दर्शक पनि 5जना शिक्षक, 10जना विद्यार्थी। विद्यार्थीहरूको जीवनबाट ठुलो खेलवाड भइरहेको छ।
अब खेलबाड त भन्दा हामी आइरहेछौँ, पहल गरिरहेछौँ, अनि गाउँघर डुलिरहेका छौँ।
तपाईँहरू त आउँदै हुनुहुन्छ,
हामीले गर्ने जति हामीले कोसिस सबै गरिरहेका छौँ।
तर विद्यार्थी आउँदैन।
आउँछन्, आउँदैन भन्न त मिल्दैन, आउँदैन भन्न त के हामी चौरी रुँगेर होइन।
कक्षा कोठाहरूको अवस्था हेर्नु त कस्तो छ?
अहिले हालसालमा हामीले कक्षाभित्र पढाएकै छैनौँ, नामै लेखेका छैनौँ।
कहिलेसम्म पढाउनु भएको? विद्यार्थीहरू भोज घरतिर गएका छन् भनेर पनि भनिरहेका छन्। विद्यालयको भवन चाहिन्छ तर विद्यार्थी चाहिँदैन। यो विद्यालयको भवन हो तर विद्यार्थी छैन। हामीले सोध्ने बेलामा यहाँ चाहिँ भर्ना अभियानमा गएका छन् भनेर भनिरहनु भएको छ। यो भवन बनाउनको लागि 1 करोड रुपियाँ चाहिन्छ म्याडमले भन्दै हुनुहुन्छ।
होइन, 1 करोड भन्दा अलिक कममा हुँदैन?
किन हुन्छ, दुई तले बनाउँछौँ नि।
हेड सर हुनुहुन्छ कि नै?
हजुर हुनुहुन्न त आज?
हेड सर हुनुहुन्छ कि नै? कहाँ जानुभयो?
ओहो
हामीहरू पेसाले पत्रकार हौ कि, अनि केही छैन, केही छैन, पर्दैन कुर्सी सुर्सी, त्यो म यतै बसिहाल्छु, भुइँमै बस्ने मान्छे।
हजुर ए हुन्छ, आउनु न, बस्नु न। के कुर्सी ल्याइदिनु? भुइँमै बस्नुहुन्छ?
केही छैन। हेड सर कहाँ हुनुहुन्छ
हजुर सन्चो छैन अरे हेड सरलाई, ज्वरो आयो अरे आज।
है? के नाम हो सरको?
मुरारी प्रसाद घिमिरे।
मुरारी प्रसाद घिमिरे।
हजुर महेन्द्र राई।
कुन विद्यालय हो यो? महेन्द्र क्राबी।
हजुर बर्जुपा।
ठिकै छ, ठिकै छ। एकछिन ल अफ गरिदिनु एकछिन, यत्तिकै बसौँ न, माइक निकालेर बरु बस न, बस, आराम गर न,
ठिक छ।
बस न, बस बस, केही छैन।
कहाँ?
विक्रमसम्म 2013 सालमा स्थापना भयो।
हजुर त्यही छ अब बोर्डमा। अब हामी त बिहा भएर भर्खर भर्खर आएका हौँ, अब त्यो अनुसार चाहिँ त्यही भन्नु पऱ्यो।
ठिक छ।
13 साल
अनि
लक्ष्मीप्रसाद देवकोटा नै हुनुहुन्थ्यो अरे त्यतिखेर शिक्षा मन्त्री।
ए लक्ष्मी प्रसाद देवकोटा हुने बेलाको कुरा हो। वाह, त्यसले त माइक ल्याउनु न। यहाँ अरू कोही प्रशासनका कोही हुनुहुन्न?
भन्नाले उहाँ हुनुहुन्छ एकजना, उहाँ हुनुहुन्छ।
ए उहाँ चाहिँ
म चाहिँ हजुर उहाँ के अरे ऊ थाहै हुनुभयो, उहाँ राहत, म चाहिँ के अरे बाल विकासको।
बाल विकासको।
अनि कर्मचारी नि त, कर्मचारीको नानी छ सानो दुध खाने, अनि अहिले टिफिनभरि दुध खानु जानुभयो क्या, जानुभयो।
ठिक ठिक, जानुपर्छ।
अनि अहिले यो बिहा पनि भयो, यहाँ केटाकेटी पनि फेरि आजै भयो कि।
मोबाइल मेरो अर्को कहाँ छ?
अनि
अलिकति कुरा गरिहालेँ ल दिदी म। ल यसो बाबु के कसो केही छैन, आउनु न।
हुन्छ, मसँग गरे पनि केही छैन, हुन्छ।
होइन आज होइन, बडा टाढाबाट आएको छौँ।
भोलि आउनु हेड सरसँग कुरा गर्नु क्या।
होइन हेड सरलाई पनि फोन गर्छु म, यत्तिकै कुराकानी गरिरहेको छु।
हेड सर हामी अहिले फोन गरिदिन्छौँ हेड सरलाई।
होइन सर, यो अहिले आउँदा आउँदा तपाईँहरूले यसरी यो गर्ने कानुनी प्रक्रिया हो, हामीबाट केही हुनेवाला छैन।
होइन अहिले त
होइन कानुनी प्रक्रिया
होइन, किन यसरी उयो गर्नुहुन्छ?
तपाईँहरूको विद्यालयको अवस्था के छ भनेर चाहिँ हामीले हेर्न नपाउनु।
सर आउनुहुन्छ नि त सम्बन्धित मान्छे, हामीलाई किन सोध्नुहुन्छ?
तपाईँ सरलाई बोलाउनु न।
सर सन्चो छैन, म हस्पिटल गएँ भन्नुहुन्छ ल।
तपाईँ गाउँपालिकालाई फोन गर्नुहोस्, एकजना पत्रकार आइरहेछ, शिक्षा शाखालाई फोन गर्नुहोस्, पत्रकार आइरहेछ, यहाँ भिडियो लिइरहेछ सर, खिच्ने दिने कि प्रहरी पठाइदिनुहोस् भनेर भनिदिनु पर्यो।
किन गर्नु?
अनि त्यही त हामीले खिच्न मिल्दैन भने भन्नुहोस्, पालिकाले भन्नुहोस्। त्यो कुरा गरिरहेको छु, सौहार्द वातावरणले कुरा गरिरहेको छु, किन तपाईँ चाहिँ आम बसमा जानुहुन्छ दिदी?
सर आउनुहुन्छ, सम्बन्धित मान्छे आउनुहुन्छ, सरसँग कुरा गरिहाल्नु।
बोलाउनु सरलाई, बोलाउनु न त। सर बिदामा छ भने त्यसपछिको सर को हुनुहुन्छ यहाँ? कार्यभार त कसैलाई दिएको होला नि जिम्मेवारी, उहाँलाई बोलाउनु।
सर आउनुहुन्छ, सर आएपछि सोध्नु, बोलाइदिन्छु म।
तपाईँको के नाम हो?
हजुर
तपाईँको नाम? तपाईँको के नाम हो भन्नुहोस् त दिदी? यो कुन विद्यालय भन्नुभयो?
किन भन्नै पर्छ र?
महेन्द्र।
सर म सरसँग कुरा गर्छु,
तर तपाईँ कुरा गर्नु, सरसँग कुरा गर्नु, तपाईँ सरलाई फोन गर्नु।
म सरलाई फोन गर्छु।
हामी अहिले सुनसरीको बर्जु गाउँपालिकाको महेन्द्र आधारभूत विद्यालय नै हो, महेन्द्र आधारभूत विद्यालयमा छौँ।
हजुर
कक्षा 5 सम्म यहाँ पढाइ हुन्छ होला होइन? 4सम्म, कक्षा 4सम्म पढाइ हुन्छ। समय 2:20 भइरहेको छ। हामीले यो विद्यालय आइरहँदाखेरि यहाँ एकजना पनि विद्यार्थी हुनुहुन्न, शिक्षकहरू यहाँ चाहिँ हुनुहुन्छ। हामीले यो भिडियो गरिरहँदाखेरि, हामीले यहाँको अवस्था बुझिरहँदाखेरि उहाँले चाहिँ कानुनी प्रक्रियाबाट मात्रै आउनुपर्छ भनेर पनि भन्नुभएको छ उहाँ म्याडमले। विशेष गरी विद्यालयहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी देखाइरहेका छौँ। दर्शकबिन, यो अहिले हामी अहिले जुन ठाउँ छ यो बर्जु गाउँपालिकाको कुन विद्यालय भन्नुभयो फेरि मैले अहिले बिर्सेँ, महेन्द्र आधारभूत विद्यालयमा छौँ अहिले हामी। के छ बाबु खबर? ठिक छ। दर्शकबिन, यो ठाउँमा अहिले जम्मा 3 जना शिक्षक हुनुहुन्छ, हामीहरूले यहाँ हेरिरहेका छौँ। उहाँले भन्दै हुनुहुन्छ सर आएपछि, कुन सरको नाम के हो दिदी?
मुरारी प्रसाद
मुरारी सर, मुरारी प्रसाद घिमिरे।
मुरारी प्रसाद।
उहाँ चाहिँ यहाँको प्रधानाध्यापक।
हजुर
यहाँ विद्यार्थीहरू छैन कि बिदा भइसक्यो, छुट्टी भइसक्यो?
बिएहरू छन्, बिहे भएर आएनन् कि यहाँ भोट चल्दैछ
अहिले बिहे छ, अहिले भर्ना अभियान हो, भर्ना अभियान पनि हो, बिहे पनि छ।
के अरे बिए भएर विद्यार्थीहरू नआएको अहिले? कहाँ छ बिए चाहिँ?
उता भोट छ।
यहाँ यो विद्यालयमा कतिजना विद्यार्थी जम्मा?
अहिले नयाँ भर्ना हुँदैछ, अहिले
तपाईँलाई लास्ट इयरकै कति विद्यार्थी थियो?
हुन्छ भने छ नि त, नयाँ भर्ना हुँदैछ।
गत वर्षको कति विद्यार्थी थियो? गत वर्षको कति विद्यार्थी थियो?
हाम्रो त 50 जना
50 जना विद्यार्थी। 50 जना विद्यार्थीको
आउनेमा 50 जना, यसो आउँछ 30-35 जना
35 जना आएको होइन, झुटो नबोल्नुहोस्। 10 जना पनि आउँदैन।
बेला बेला आउँथे अनुसारिका
कहाँ छ तपाईँको हाजिरी छ? हाजिरी गर्नुहुन्छ नि विद्यार्थीहरूको?
गर्नुहुन्छ।
गर्ने भनेका छौँ।
हामीले किताब बिर्सेको
पछिल्लो सालको गत वर्षको
अनि पछिल्लो गत वर्षको कुरा भन्नुहोस् न मलाई, कतिजना विद्यार्थी थियो, कति थियो गत वर्षको? दर्शकबिन, जुन विद्यालयमा हामी छौँ अहिले हामी 2 बजेर
हेर्नु न, सर, यहाँ पत्रकारहरू आउनुभएको छ,
कुरा गरौँ, तपाईँ धेरै
20 2 बजेर 20 मिनट भइरहेको छ र यो ठाउँमा हामी रहिरहँदाखेरि
हजुरको सर पनि आउनु अरे। कहाँ
ठिक छ, सरसँग कुरा गर्छु, दिनु न कुरा गर्छु।
सर कुरा गर्नु न,
धेरै बोलेको होइन, भएको कुरा बोल्न खोजेको मात्रै मैले।
बोल्नु न सर, मोबाइलमा देखिँदैन
अनि यो लाउड स्पिकर अन गरौँ न, लाउड स्पिकर अन गरौँ।
सर। फोन गर्नु त त्यो मोबाइलमा उयो त।
सरलाई गर्नु। तपाईँको के नाम हो दिदी?
मेरो नाम तिर्सना दाहाल हो, म शिक्षक हुँ।
यहाँ चाहिँ के काम गर्नुहुन्छ? यहाँको यहाँ कतिजना शिक्षक जम्मा छन् दरबन्दी अहिले?
हजुर, दरबन्दी त 2 जनाको छ,
र अहिले शिक्षक आउनुहुन्छ कतिजना यहाँ?
हामी 5 जना छौँ। कर्मचारी जानुभयो अहिले, नानी सानो छ, विमला कटवाल हो, उहाँ बाल विकासको हो।
हजुर, के नाम उहाँको? हजुर हजुर, जम्मा कतिजना यहाँ शिक्षक? जम्मा शिक्षक कतिजना?
जम्मा कर्मचारी बाल विकास सबै गरेर हामी 5 जना छौँ, 3 जना थियौँ।
5 जना शिक्षक। विद्यार्थी एकजना पनि छैन विद्यालयमा अहिले हेरिरहेको छौँ
आज छैन, आएन होइन, हिजो आएको थियो।
हिजो, अनि आज चाहिँ एकजना पनि विद्यार्थी आएनन्।
होइन, हामीले भोलिबाटै किताब ल बोल्नु न।
म कुरा गर्छु, ल्याउनु त। हेलो सर,
हजुर हजुर,
सर नमस्ते।
नमस्ते नमस्ते सर।
मुरारी सर, म चाहिँ पेसाले पत्रकार हुँ सर, सोनु कुमार दास नाम हो।
ए सोनुजी, चिन्दछु म तपाईँलाई।
हजुर सर, हजुर मुरारी सर, यो नि विद्यालयमा एकचोटि हजुरसँग कुरा गर्नुपर्ने भनेर आइरहेको थियो। म म्याडमहरूले चाहिँ कानुनी प्रक्रिया पुर्याएर मात्रै चाहिँ भिडियो खिच्नुहोस् भनेर भन्नुभयो, अनि म चाहिँ एकचोटि सरसँगै कुरा गरौँ भन्न खोजिरहेको थिएँ।
ए होइन सर, मलाई आज अचानक अस्ति म शनिबार काठमाडौँ निस्केँ कि मलाई त्यो अलिकति त्यो चिसो लागेर रुगाखोकीले अलिकति उ भयो कि, अनि ज्वरो आइरहेको थियो।
हजुर हजुर
अनि फेरि मलाई अलिकति एकजना कोही अहिले नयाँ एडमिसन हुने विद्यार्थीलाई कोही एकजना मेरो मित्रले अलिकति म डोनेसन गर्छु है, कपी दिन्छु तपाईँलाई भन्नुभएको थियो।
हजुर हजुर,
अनि त्यसले गर्दा म इन्टरभ्यूतिर जानुपर्ने भएको हुँदा म स्कुल आज उपस्थित हुन सकेको छुइनँ।
हस् हस् सर, ल म तपाईँसँग फेरि कुरा गर्छु सर। म यो स्कुलको त्यसो भए।
सोनुजी, तपाईँ मलाई भेट्नु होला।
हजुर हजुर, हुन्छ सर, भेट्छु सर। ल म्याडम, यो मोबाइल लिनु त। होइन मोबाइल दिएँ मैले, कसको म्याडममा मोबाइल दिइदिनु?
क्लास क्लास
ठिक छ ठिक छ, जे छ त्यही हेर्दैछौँ हामी। दर्शकबिन, यो चाहिँ विद्यालय हो, यो व्हाइट बोर्ड हो, हेर्नुहोस् है, यहाँ पढाइ हुन्छ, विद्यार्थी एकजना पनि छैन, तर यहाँ चाहिँ उहाँले भनेअनुसार 5 जना शिक्षक छन्। अझै यता घुमाइदिनुहोस् त, 4 जना शिक्षक छन् भनेर भन्नुभयो। डेस्क बेन्च हो, यहाँ पढाइ हुन्छ 4 कक्षासम्म। यताको डेस्क बेन्च हेर्नुहोस्, यहाँ पनि पढाइ हुन्छ, यसमा बसेर चाहिँ विद्यार्थीहरू पढ्छन्। बर्जु गाउँपालिकामा रहेको यो विद्यालय हो र यो विद्यालयमा शिक्षकहरूको यहाँ चाहिँ 4 जना शिक्षकको यहाँ दरबन्दी छ। हेड सर चाहिँ बिरामी भएर पनि कता जानुभयो भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। अर्को कुरा म तपाईँलाई देखाइरहेको छु दर्शकबिन, यहाँ चाहिँ अर्को कक्षा चाहिँ लिएर जान चाहन्छु म। यो हो तपाईँलाई यो आधारभूत जुन बर्जु गाउँपालिकाको विद्यालयमा छौँ, त्यहाँ छौँ हामी अहिले। हेर्नुहोस्, यहाँ चाहिँ विद्यार्थी यहाँ यता हेर्नुहोस्, यता भनेको दर्शकबिन यहाँका शिक्षकहरूले यो व्हाइट बोर्ड ब्ल्याक बोर्डलाई नै पढाउँछ। यहाँ विद्यार्थी छैन, यहाँ ब्ल्याक बोर्डलाई पढाउँछ, यहाँ डेस्क बेन्चलाई पढाइदिन्छ। ए बाबु एप्पल पढ, बोय पढ, क्याट पनि पढ्नु है भनेर यो डेस्क बेन्चलाई पढाउँछ। यहाँ यस्तो अवस्था छ शिक्षाको अवस्था दर्शक पनि हाम्रो यो देशमा। यी खेल्ने वातावरण यस्तो छ, विद्यालयको अवस्था हेर्नुहोस् दर्शक पनि, एकजना पनि छैन, 4 जना शिक्षक छन्। 4 जना शिक्षकमा एकजना पनि अहिले विद्यार्थी हामीले देखेका छैनौँ। यो विद्यालय हो, हेर्नुहोस्, यो विद्यालयमा पढाइ हुन्छ। अझै तपाईँलाई देखाउँछु दर्शकबिन, रिस उठ्दैन दर्शकबिन? यो देशको आर्थिक रूपमा पैसा कहाँदेखि कहाँ पुगिरहेको छ र विद्यालयहरूको अवस्था यस्तो छ। यो विद्यालयहरू कहिले विकास हुन्छ? हाम्रो तपाईँको छोरी चेलीहरू, हाम्रो छोराहरू कहिले पढ्ने हो दर्शकबिन? हामी अर्को पनि देखाउँछौँ। त्यसमा हामीलाई उल्टै भन्नुहुन्छ कि कानुन प्रक्रिया पुर्याएर भिडियो खिच्नुहोस् विद्यालयको लागि। यो हो दर्शकबिन विद्यालय। अलिकति यता देखाउनुहोस्, डेस्क बेन्च कति छ हेर्नुहोस्, हेर्नुहोस्। यो के कोठा हो? नास्ता पकाउने कोठा हो दर्शकबिन। यो यहाँ भाँडाकुँडा छैन यहाँ राखेको अहिले। यसमा पकाउनुहुन्छ। यसमा चाहिँ यो चाहिँ अफिस रहेको छ दर्शकबिन।
यो चाहिँ विद्यालयको अफिस रहेको छ। हामी यहाँहरूलाई चाहिँ विद्यालयको कक्षा कोठा पनि देखायौँ र यो विद्यालयको अफिस रहेको छ भन्ने भनिरहेका छौँ। म्याडम, मैले भन्न खोजेको यहाँ चाहिँ विद्यार्थीहरू आउँदैनन्, उनीहरूलाई आउनै चाहँदैनन् कि यहाँ पढाइ नभएर आएको हो, भएको कुरा के हो त्यो भनिदिनुहोस् न।
म त नयाँ हुँ सर, मलाई थाहा छैन, म 2 वर्ष भयो होइन।
कहिले आउनुभयो तपाईँ यहाँ? 2 वर्ष नयाँ होइन नि म्याडम यो।
होइन, मलाई यो कुरा थाहा छैन कि किन आउँदैनन् विद्यार्थी होइन, विद्यार्थी आउँछन् तर कमै मात्रामा आउँछन् हाम्रो स्कुलमा।
मैले सुनेको त यहाँ 10 जनाभन्दा पनि धेरै विद्यार्थी आउँदैन।
हो, सुन्नुभयो, राम्रै कुरा सुन्नुभयो कि, तर के कारणले आउँदैनन् त्यो कुरा पनि सोध्नु न त। हाम्रो समुदाय छ यहाँनिर, हामी हिन्दू हो होइन, यो विद्यालय हिन्दूको भन्छ, पहाडेको स्कुल भन्छ होइन, यहाँ एरिया मुस्लिमको छ, बच्चाहरू सबै मद्रासा पढ्न जान्छ होइन।
हजुर, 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 हो, हजुर,
अनि यतापट्टि अलिकति पहाडे बस्तीहरू छ, हाम्रो हिन्दूको बस्तीहरू छ, उहाँहरूलाई बच्चा हामी पढाउँछौँ पठाइदिनु भन्यो भने म बरु जुठा भाँडा माझ्छु, मेरो बच्चालाई राम्रो बोर्डिङ स्कुल पढाउँछु भन्नुहुन्छ अभिभावकहरू होइन।
हजुर। यसलाई किन राम्रो बनाउन सकिँदैन? मैले भन्न खोजेको स्कुल प्राइभेट स्कुलहरू छ, त्यसमा हुन्छ।
अब यो म
अहिले हेर्नुहोस्, तपाईँ एउटा कुरा मन छातीमा हात राखेर भन्नु त, दिदी हुनुहुन्छ, मेरो दिदी नै भने मैले तपाईँलाई।
भन्नु न
हेर्नुहोस्, विद्यालयहरूको कक्षा कोठाको अवस्था हेर्नुहोस्, डरलाग्दो अवस्था छ कि
अब खोइ सर, यो कुरा त म भर्खर आएको, म आउँदा जस्तो थियो यस्तो नै थियो स्कुल।
2 वर्ष भइसक्यो, भर्खर कसरी भन्दैन यहाँ
अब मैले के गर्नु सर, म यहाँको एउटा शिक्षक हो, मैले के गर्न सक्छु भन्नु न।
कर्मचारी हुन्छ, हुनुहुन्छ, माने मैले
म बच्चा आउँछ, म पढाउन सक्छु, तर यो भित्रको व्यवस्थापन मिलाउनु त मेरो काम होइन नि त सर, हो भन्नु त मलाई दिन्छ अधिकारले। अब यहाँ त अब प्रसँग कुरा गर्नु, यो स्कुलको वातावरण किन यस्तो भयो भन्ने कुरा त म इन्भल्भ होइन नि त, हो भन्नु त होइन नि त। अब म आउँदा जस्तो थियो यो स्कुललाई हामी किन मलाई चाहिँ नराम्रो गरौँ, मेरो मनमा छैन नि त।
मैले तपाईँलाई चाहिँ तपाईँ गल्ती गर्दै हुनुहुन्छ भन्नुभन्दा पनि यहाँको अवस्था त्यस्तै देखियो नि भन्न खोजेको मैले।
होइन, हजुर भन्नु न, अवस्था त यस्तै थियो यो स्कुल बन्दा बन्दै के भयो, पहिलाको प्र हुनुहुन्थ्यो अरे, उहाँ निस्केर जानुभयो, पछि अर्को प्र पछि अघि भर्खर आएका थिए, गए क्या बच्चाहरू एकछिन आउँछन्, बिहानभरि चाहिँ एकछिन चाहिँ पढ्न आउँछन्, अनि त्यसपछि एकछिन भइसकेपछि त्यहाँ बिहे भोज छ भन्छन्, सानो सानो बच्चाहरू, ठुलो बच्चा आउँदैन हाम्रो स्कुलमा होइन।
एकजना पनि विद्यार्थी छैन हेर्नुहोस् त।
अब यो कति वर्ष अगाडिदेखि यस्तै रहेछ, अब मलाई त थाहा छैन होइन।
यहाँ चाहिँ जम्मा कर्मचारीहरू कति छन्? शिक्षक र कर्मचारी मिलाएर जम्मा कतिजना छन्?
हामी 3जना छौँ शिक्षक, एकजना कर्मचारी, एकजना बाल विकास, 5जना छौँ, 5जना छौँ।
जम्मा 5 जना हुनुहुन्छ र 5 जनामा विद्यार्थी 10 जना छ।
त्यस्तै छ सर, अब के गर्नु भन्नु न।
दर्शकबिन, 5 जना शिक्षक, 10 जना विद्यार्थी र
10जना होइन, अब कहिले आउनु पर्दा आउँछ, टुङ्गो नै हुँदैन बच्चाहरूको होइन, कहिलेकाहीँ धेरैजना पनि आउँछ। अनि अब के 30, 10, 20, 30, 40जना यस्तो बच्चाहरू आउँछ, उनीहरूको मनको खुसी हुन्छ, उता जान मन परेन भने यता आउँछ।
धेरैमा कति आउँछ हेर्नुहोस् त।
तर यहाँनिर नजिकै मद्रासा खोलिदिएको छ, यो बच्चाहरू यो छ, हेर्नु न एरिया हेर्नु न, बच्चा आउँछ कहाँबाट होइन भन्नु न।
तपाईँले भनेको कुरा सबै कुरा ठिक छ कि एउटा कुरा भन्नुहोस्, गभर्मेन्टले
अब उहाँ माथि एउटा एरिया छ, हाम्रो बच्चा आउने एरिया उहाँ माथि छ, सानो सानो बच्चा छ। आज बिहान पनि हामी पुगेर आयौँ, एकजना म्याडम उहाँ माथि जानुभयो, हरिजन टोल छ यहाँनिर। म अर्काको साइकल यहाँदेखि मागेर, मेरो गाडी बिग्रियो, म यो पल्लो घरको साइकल मागेर म हाजिरी खाता यो दर्ता हो होइन।
यहाँको हाजिरी हेरौँ त, यहाँको हाजिरी कहाँ छ?
होइन, हामीले यसमा अहिले भर्ना गरिराखेका छौँ। म यो खाता बोकेर गएँ होइन,
यो कसको हाजिरी हो? यो विद्यार्थीको।
बच्चा नयाँ भर्ना अभियान गर्नलाई म जन्म दर्ता टिप्नको लागि म साइकलमा म बच्चा यहाँ छोडेर म गएँ, यहाँ तल ऋषिदेव टोल हुन्छ, यहाँ शिक्षकहरूको हाजिरी यहाँ छ।
शिक्षकहरूको हाजिरी हुन्छ कि हुँदैन यहाँ? त्यो कहाँ छ? महेन्द्र आधारभूत विद्यालय होइन, शिक्षकहरूको हाजिरी यहीँ हुन्छ।
हजुर
2080 सालको होला यसमा होइन?
हजुर,
80 सालको तपाईँलाई चाहिँ, तपाईँको नाम
मेरो नाम तिर्सना हो।
तिर्सना,
हजुर, यहाँको सर म 2 दिन बिचमा एक्जाम दिन गएको थिएँ, आइनँ सर।
ए बिदा हुनुहुन्थ्यो।
हजुर,
हाजिरी त तपाईँको एकदमै राम्रो, यो मुरारी सरको चाहिँ हाजिरी छैन यहाँ,
हामी सर आउनुभएको छैन, हिजो आउनुभएको थियो सरले हाजिरी हिजो गर्नु भएन सर, उयो प्रिन्टर बिग्रेको थियो, बनाउन लिएर जानुभयो होइन।
गर्नु भएन। मैले भन्न खोजेको हाजिरी एकदमै मैले चाहिँ हेरेँ,
हजुर, हामी कन्टिन्यू छौँ,
तपाईँहरू कन्टिन्यू हुनुहुन्छ, तलब पनि कन्टिन्यू पाकिरहेको छ, तलब पनि पाउँदैन छ, सरकारले पैसा पनि दिँदैछ तपाईँहरूलाई, तर विद्यार्थी छैन।
पाएको छ, हामी पाएको छ, दिएको छ सर।
हेर्नुहोस्, यो यहाँ त यस्तो देखिरहेको छ कि तपाईँले चाहिँ अब पर्खाललाई, घरलाई, छतलाई, रुखलाई पढाउनु पर्ने अवस्था देखिएको छ, रुँगेर अवस्था छ।
रुङ्गेर बस्ने स्थिति छ सर, छ, यो छैन म भन्दिनँ नि त, छ यो कुरा हाम्रो छ, तर किन यो कुरा भयो भन्ने कुरा कसैले आजसम्म किन बुझ्न सकेन, त्यो कुरा हामीलाई पनि परेको छ। अरूभन्दा नि म त यहाँ बार बार सरसँग जहिले झगडा पनि गर्छु, के कारण गर्छु, किन म आएँ यो ठाउँमा होइन, म त भर्खर लोकसेवा पास गरेर म जल्दो बल्दो मान्छे आएको हो यहाँ। मलाई सर कि मर्नु मैले कि केही गरौँ कि यो स्कुल बन्द गरौँ, मेरो त भनाइ बार बार यही छ। सर पनि भन्नुहुन्छ कोसिस हामीले नगरेको होइन, यो स्कुल अहिलेदेखि यस्तो होइन, यो स्कुल पहिल्यैदेखि पनि, पहिला चाहिँ धेरै हुनुहुन्थ्यो अरे यहाँ होइन, लिनुभएको छ, पालिकाले पनि चासो लिनुभएको छ।
यसलाई गाभला हुन्छ नि त, पालिकाले यसको कुनै चासो लिँदैन।
कानुनी प्रोसेस नपुर्याइकन हामी मात्रै बोलेर हुँदैन, हामी यसको कानुनी प्रोसेस पुऱ्याउँछौँ, तपाईँहरूलाई हामी गर्छौँ भन्नुभएको छ।
पालिकाले पनि होइन। अब हामीले मात्रै बन्द गरेर लगेर चाबी फाल्न पनि नमिल्दो रहेछ सर होइन। अब कानुनी प्रक्रिया भइसकेपछि अब यो प्रोसेस के हो, कानुन के हो, म त्यो त त्यति धेरै त म जान्दिनँ नै होइन। तर पनि अब यो विद्यालय किन यस्तो हुन्छ भन्ने कुरामा त हजुरहरू पालिकाभन्दा पनि यहाँ बस्ने पीडित त हामी पनि छौँ क्या, होइन भन्नु न।
ठिक छ, हामी कुराकानी गर्छौँ। दर्शकबिन, अहिले हामी जुन ठाउँ छौँ, यो जुन महेन्द्र आधारभूत विद्यालयमा छौँ, तपाईँहरू कहाँबाट आउनुभयो? तपाईँहरू कताबाट? जस्तै यो विद्यालयमा पढाइ हुँदैन कि कसो?
हुन्छ त अहिले बिहेको दुई ठाउँमा बिहे छ अनि त्यसै कारणले विद्यार्थीहरू साना नानीहरू त्यसै कारणले आज आएको छैन।
अरू दिन चाहिँ आउँछ, पुरा टन्च विद्यार्थी हुन्छ।
आउँछ, आधीसम्म हुन्छ।
कति विद्यार्थी हुन्छ? 100 जना जति?
75 25 75सम्म त भइहाल्छ।
यहाँ त एटेन्डेन्समा 25 जनाको पनि छैन, तपाईँ 75 जना भन्दै हुनुहुन्छ।
अहिले त तपाईँको यो 2000 यो
79मा पनि देखेको छैन त नि।
80को लागि त तपाईँको त्यति विद्यार्थीहरू त अब आउँछ एडमिसन हुन्छ।
79मा 75 जना पनि छैन यहाँ देखेको। तपाईँको के नाम,
मेरो नाम चाहिँ मुक्तार।
के काम गर्नुहुन्छ
म त पढिरहेको थिएँ,
अहिले? के गर्दै हुनुहुन्छ?
अहिले त पढिरहेको छु।
कहाँ पढ्दै हुनुहुन्छ?
म यहाँनिर मावि बर्जी
हो, कामसाम पनि कतै गर्दै हुनुहुन्छ कि?
होइन, अहिले
राजनीति कुन दल हेर्दै हुनुहुन्छ?
के राजनीति, म कसैको होइन, जसले विकास गर्छ म त्यसैको हुँ।
एमालेको कार्यकर्ता हुनुहुन्छ तपाईँ, सुनेको मैले। यहाँ विकास भइरहेछ,
विकास त हुन्छ,
अहिले भइरहेछ।
अहिले के भन्नु त।
दर्शकबिन, यस्तो छ हेर्नुहोस्, हाम्रा इष्टमित्र साथीहरू हुनुहुन्छ उहाँहरू, र यहाँ अहिले विकास छ कि छैन के भन्नु भनेर भन्दै हुनुहुन्छ। जबसम्म बोल्नुहुन्न नि साथी, तपाईँहरूको गाउँठाउँमा नि यस्तै विद्यालय रहन्छ, कहिले विकास हुँदैन। जब बोल्न सक्नुहुन्न नि, जब ढाकछोप गर्नुहुन्छ भने यो विद्यालयको अवस्था यस्तै रहन्छ र तपाईँहरूकै छोराछोरी, तपाईँहरूकै दाजुभाइ बहिनीहरू चाहिँ यहाँ पढ्न पाउनुहुन्न कि। आवाज उठाउनुपर्छ विद्यालयको अवस्था यस्तो हेर्दाखेरि।
आज दुई ठाउँ त मैले भने नि कि दुई ठाउँ बिहे भएको कारणले अहिले आज
तपाईँ छातीमा हात राखेर भन्नुहोस् त यो विद्यालय धेरै राम्रो छ भनेर भनिदिनुहोस् त।
के भन्नु, विद्यार्थी विद्यालय राम्रै छ तर विद्यार्थी पनि राम्रो छ, टिचर पनि राम्रो छ, तर के विद्यार्थीहरू आउँदैन भने के अहिले।
तपाईँ मान्नुहुन्छ नि आफ्नो, तर विद्यार्थी राम्रो छैन। आउँदै आउँदैन। टिचर पनि राम्रो छ, विद्यालय पनि अलिकति हेर्नुहोस् धेरै राम्रो छ, तर यहाँ विद्यार्थी नै आउँदैन। खैर ठिकै छ, तपाईँसँग कुराकानी गर्न खोजिरहेको थिएँ।
ल।
दर्शकबिन, यो जुन हामी विद्यालयमा छौँ, नजिक ल्याउन चाहेँ मैले, यो विद्यालयको अवस्था यस्तो छ। म अरू पनि कक्षा कोठाहरू देखाउँछु र ठुलो रुख रहेको छ यहाँ। के पढाउन चाहिँ
होइन, अहिले त पढाइ सुरु गरेकै छुइनँ।
पढाइ सुरु गर्नु भएको छैन?
आधी घन्टा।
एउटा कुरा भन्नु नि म्याडम, होइन साँच्चीकै भन्ने हो भने नि, यसलाई ढाकछोप चाहिँ नगरौँ, तर म चाहिँ के भन्छु भने इमान्दारिताले भन्ने हो भने नि, यहाँ हेर्नुहोस् विद्यार्थीहरूको जीवनबाट ठुलो खेलवाड भइरहेको छ।
अब खेलबाड त हामी आइरहेछौँ, पहल गरिरहेका छौँ, अनि गाउँघर डुलिरहेका छौँ।
तपाईँहरू त आउँदै हुनुहुन्छ,
हामीले गर्ने जति हामीले कोसिस सबै गरिरहेका छौँ।
तर विद्यार्थी आउँदैन।
आउँछन्, आउँदैन भन्न त मिल्दैन, आउँदैन भन्न त के हामी चौरीमा होइन।
कक्षा कोठाहरूको अवस्था हेर्नु त कस्तो छ।
अहिले हालसालमा हामीले कक्षाभित्र पढाएकै छैनौँ, नामै लेखेका छैनौँ, भएकै छैन नि अहिले।
कहिलेसम्म पढाउनु भएको?
अब चैत त्यतिखेर त्यो चैतैभरि बन्दै भएछ,
2079 सालमा, 2079 सालमा कहिलेसम्म पढाउनु भयो?
अनि जाँच हुन्जेल त पढाइन्छ।
कहिले कति गतेसम्म?
अनि जाँच कति गतेदेखि त्यहाँसम्म त पढाइनौँ, चैत 5 गतेदेखि जाँच सुरु भयो, अनि त्यो फागुनभरि पढाइनौँ, फागुनसम्म।
त्यो त कति गतेसम्म? कति विद्यार्थीहरूले जाँच दियो त्यतिखेर?
अनि त्यो रेकर्डमा हेर्नुपर्छ, रेकर्ड हेर्नुपर्छ। अब यति नै भन्दा अनि रेकर्ड
हस् हस् हस्, रेकर्ड हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। दर्शकबिन, हामी अहिले यो गाउँमा छौँ। होइन ठिक छ ठिक छ। के भन्दै थियो दिदी?
उहाँ सोध्नु गरौँ
होइन होइन, के भन्दै थियो? भर्ना अभियान भन्दै हुनुहुन्थ्यो।
अहिले यो हिजो आज भर्ना अभियान होइन त, कोही बिहान जान्छ, कुनै स्कुलमा बिहानै भयो भन्ने अभियान गरेका हुन्छन्, कुनै दिउँसो। अहिले भर्ना अभियान हुँदैछ।
विद्यालय बहुत राम्रो छ यो,
राम्रो छ विद्यालय, नराम्रो छ।
त्यही त सोधेको मैले।
सर सर मिस हुनुहुन्छ, पढेका थाहै आयोग निकालेर आएको, नराम्रो छ विद्यालय। अब आयोगले थाहै
कतिजना आज तपाईँले आजको तलब पाउनुहुन्छ कि पाउनुहुन्न? आजको तलब पाउनुहुन्छ कि पाउनुहुन्न सरकारबाट?
किन पाउँदिनँ?
त्यही त सोधेको मैले। विद्यार्थी छन् एउटा पनि?
अनि विद्यार्थी
अनि आज भन्नुहुन्छ भर्ना अभियानमा गएका छन्, एउटा विद्यार्थी छैन, एउटाले पढाउनु भएको छैन, सरकारले तलब तिर्दैछ, अनि तपाईँ चाहिँ भर्ना अभियानमा छन् भनेर भन्दै हुनुहुन्छ। तपाईँको एटेन्डेन्स हेर्नुहोस् त, तपाईँको कतिवटा विद्यार्थी आइरहेको छ। तपाईँहरू ढाकछोप सबै कुरामा चाहिँ लुकाएर नि केही फाइदा हुनेवाला छैन। हेर्नुहोस्,
त्यो भएको यो साँचो कुरा, यो अहिले हिजो आज भर्ना अभियान चलिराखेको छ, ढाँटेको त छैन।
कक्षा कोठाको अवस्था हेर्नु भएको छ तपाईँले?
बडा हिजोसम्म बच्चाहरू थिए, बडा हिजो केटाकेटीले सबै फोहोर पारेका थिए, हिजोसम्म केटाकेटी थिए डाङडुङ गर्ने।
पढाएकै छैनौँ
हामीले आज चाहिँ बढाएको छैन त्यो भन्ने मतलब
हिजोसम्म केटाकेटीहरू सबै थियो, आज चाहिँ भर्ना अभियानमा सबै गइसक्यो।
होइन, केटाकेटी
छैन। यो समय भनेको गोर्खा भनेको सुन, समय हो, यो समय चाहिँ भनेको यो आएको त सानो सानो केटाकेटी, ठुलो केटी थिए त, थिए केटाकेटी
हिजो केटाकेटीहरू थियो, हिजो कतिजना थियो? कतिजना?
हिजो 20 जना जति थियो।
हाजिरी गर्नु भएको छ?
अहिले हामीले रेकर्डै सारेको छैन नि, नयाँ केटा अहिले भनिरहेका हुन्छ न, उसले सारेकै छैन, भनिरहेको म भन्दैछु।
तपाईँहरू गत वर्षको विद्यार्थीहरू पनि आउँदैनन्? गत वर्षको विद्यार्थी आउँदैनन्?
सबैलाई नै अब 15 देखि
खै ठिकै छ, तपाईँहरूको भर्ना अभियान राम्रो होस्, शुभकामना छ। विद्यार्थी एकदमै टनाटन आओस्, एकदमै राम्ररी पढाउनुहोस्, होइन?
जानु।
त्यही हामीले भन्ने भनेको त त्यही हो। ठिकै छ।
हुन्छ।
यहाँ भर्ना अभियान चलिरहेको छ अहिले दर्शकबिन। भर्ना अभियानमा विद्यार्थीहरू निस्केका छन्। हिजोसम्म 20 जना विद्यार्थी थियो, आज विद्यालय आउने बेलामा एकजना पनि विद्यार्थी हुनुहुन्न भन्ने विषयमा देखाइरहेका छौँ। हजुर, कता? भोज घरतिर पनि हामी जान्छौँ। अहिले विद्यार्थीहरू भोज घरतिर गएका छन् भनेर पनि भनिरहेका छन्। यो पातहरूलाई पढाउने काम हुन्छ। यहाँ विद्यालयको भवन चाहिन्छ तर विद्यार्थी चाहिँदैन। यो विद्यालयको भवन हो तर विद्यार्थी छैन। हामीले सोध्ने बेलामा यहाँ चाहिँ भर्ना अभियानमा गएका छन् भनेर भनिरहनु भएको छ। 5 जना शिक्षक हुनुहुन्छ, एकजना पनि विद्यार्थी आज हामीले हेरिनौँ। पालिकाले कस्तो अनुगमन गरिरहेको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। दर्शकबिन, अहिले हामी लागिरहेको छौँ अब बर्जु गाउँपालिकाको शिक्षा शाखा र हामी प्रमुख प्रशासकिक अधिकृतलाई भेट्ने प्रयासमा आउँछौँ। उहाँहरूको धारणा के आउँछ त्यो पनि हामी बुझ्नेछौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते। 4 जना शिक्षक, एकजना कर्मचारी।
हजुर, एउटा बाल विकास, एउटा रात, दुईटा खाली।
एकदमै राम्रो विद्यालय, बहुत राम्रो छ,
राम्रो छ, त्यसो पकेको छ।
कस्तो राम्रो बनाएको छ हेर्नुहोस्।
अनि
त्यसलाई पनि बनाइदिनु होला।
हजुर, त्यो बजेट अब पास गरिदिनु न, बनाइहाल्छु नि।
कति बजेट चाहिन्छ त्यसमा?
अब करोडै लाग्ला नि त।
त्यसमा
सरकारी पैसा।
1 करोड लाग्छ त्यो बनाउन।
अनि फिनिसिङ गरेर लाग्दैन होला त।
अनि विद्यार्थीहरू आउँछन् है।
अनि त्यो त पहल गरिहाल्छु नि घर भएपछि हामी।
दर्शकबिन, यो भवन बनाउनको लागि 1 करोड रुपियाँ चाहिन्छ म्याडमले भन्दै हुनुहुन्छ, होइन? 1 करोड, 1 करोडभन्दा अलिक कममा हुँदैन?
किन हुन्छ, दुई तले बनाउँछौँ नि,
दुई तल्ले बनाउने यसलाई एक, अनि विद्यार्थी भेला गर्ने, अनि यो चाहिँ विद्यालय चाहिँ यहाँ पढाउने हो।
अनि विद्यार्थी भेला गर्छौँ नि।
करोडको बजेटको लागि पनि अहिले गाउँपालिका जाँदैछौँ, अहिले पनि हामी भन्छौँ पास गर्नलाई हामी आग्रह गर्छौँ हामी।
हुन्छ हुन्छ, पासै गराइदिनु न, के भयो त।
दर्शकबिन, हामी आज विशेष गरी रिपोर्टिङ गरिसकेपछि बर्जु गाउँपालिकाको विद्यालयहरूको अवस्था हेरिसकेपछि हामी यस पालिकाकै हामी प्रमुख प्रशासनिक अधिकृतलाई भेट्ने प्रयास गऱ्यौँ। यद्यपि उहाँ आज आउनुभएको छैन। त्यसपछि हामी चाहिँ विशेष गरी यहाँका शिक्षा शाखा प्रमुख बाबुराम कार्कीलाई भेट्न आइरहेका छौँ र बाबुराम सरसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँ जुन आज हामी जुन विद्यालयमा हामीले कुराकानी गरेका थियौँ, त्यहाँको अवस्थाहरू देख्यौँ, त्यसको यथार्थपरक घटना के हो, त्यहाँ के भइरहेको छ र पालिकाले चासो दिएको छ वा छैन भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ यहाँ बाबुराम सर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ शिक्षा शाखा प्रमुख। सर, यहाँलाई स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, अलिकति मैले चाहिँ आजको प्रश्नहरू अलिकति खरो हुनसक्छ यहाँको लागि। मैले यहाँलाई सोध्न खोजेको, जुन बर्जु गाउँपालिकामा अहिले हामी महेन्द्र आधारभूत विद्यालय जुन गएका छौँ र त्यो विद्यालयको अवस्था हेर्ने बेलामा त्यो चरोमुसो पनि त्यहाँ विद्यार्थीहरूको नाममा केही पनि छैन। शिक्षकहरू त्यहाँ चाहिँ 4-4 जना 5-5 जना शिक्षकको त्यहाँ अवस्था रहेको छ। हामी त्यहाँ गयौँ, शिक्षकहरूले सुतिरहेको अवस्था देख्दैछौँ, बस्दै गरेको अवस्था देख्दैछौँ। बर्जु गाउँपालिकाले किन यसलाई चासो दिएको छैन, कि यो सबै मिलोमतोमै भइरहेको छ?
धन्यवाद प्रश्नका लागि। र अहिले पछिल्लो समय बर्जु गाउँपालिकाको यो महेन्द्र आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून भएको कुरा हजुरले जुन भन्नुभयो यो सत्य नै हो, तर शून्य नै भन्ने चाहिँ होइन।
आज चाहिँ एकजना पनि विद्यार्थी थिएन।
अहिले अब यो भर्ना अभियानको समय भएको कारणले पनि हुनसक्छ आज शून्य भएको अवस्था। नभए हामीले निरीक्षण पुस्तिका पनि लेखेका छौँ र धेरैचोटि जाँदा हामीले 10 जना 12 जना मात्रै विद्यार्थी सङ्ख्या भेटेको अवस्था हो। र यो बारेमा हाम्रो गाउँ शिक्षा समितिमा पनि धेरै छलफलहरू भएको छ।
5 जना शिक्षकमा 10-12 जना विद्यार्थी हेर्नु भएको थियो, 4 जना शिक्षकमा एकजना कर्मचारी।
चारवटा हो त्यहाँ 4जना शिक्षकमा हो। विद्यार्थीको उपस्थिति त्यति हो, तपाईँको हाजिरी भनौँ न उता के अरे विद्यार्थी सङ्ख्या हाम्रो 50-60 जना हो खासमा, तर उपस्थिति चाहिँ त्यति मात्रै हो।
त्यस्तो चाहिँ किन भइरहेको छ? किन चाहिँ आइरहेको छैन? कि सरकारले सेवा सुविधा त्यहाँ दिएको छैन कि?
होइन, त्यहाँ सेवा सुविधा सबै दिएको छ। र अहिले अब पछिल्लो समय चाहिँ उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो कि विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले पनि हामी कम्तीमा 50 जनाभन्दा बढी विद्यार्थी पुर्याउँछौँ भनेर योभन्दा अघिल्लो साल विविएस गठन हुँदा पनि उहाँहरूले यो प्रतिबद्धता जनाउनु भएको थियो। तर उहाँहरूले चाहिँ अहिले हाल विद्यार्थी सङ्ख्या बढाउन नसकिसकेपछि हामीले पछिल्लो समय त्यहाँबाट 2 जना शिक्षकलाई चाहिँ अन्यत्र जहाँ विद्यार्थीको चाप बढी छ त्यहाँ पठाउने भनेर हामीले शिक्षा समितिबाट निर्णय भएर कार्यपालिकामा सिफारिस भएको छ र कार्यपालिकाबाट निर्णय भएपछि दुईजना शिक्षक पनि त्यहाँबाट हामी सरुवा गर्दैछौँ।
तर बर्जु गाउँपालिकाको समग्र मलाई भन्नुहोस्, अहिले हामी त हुन एउटा विद्यालय गयौँ, अरू पनि विद्यालयहरू जाने प्रयासमा छौँ हामीहरू। गाउँपालिकाको समग्र शिक्षाको अवस्था के त्यस्तै नै छ कि अरू ठाउँ ठिक पनि छ अहिले?
होइन, त्यो त बिल्कुलै त्यस्तो छैन। हामीले अन्य विद्यालयहरूलाई हेऱ्यौँ भने त्यो कुरा त पुष्टि हुन सक्दैन। जस्तो हामी रामसीता अन्य माध्यमिक विद्यालयहरू अरू अन्य प्राविमा जानुभयो भने पनि यो अवस्था तपाईँले कहीँ देख्नुहुन्न। यदि त्यस्तो देख्नुभयो भने हामी फेरि पनि छलफल गर्ने नै छौँ। तर त्यो अवस्था चाहिँ अन्य विद्यालयमा छैन र त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या न्यून भएको कारणले गर्दा नै त्यसलाई गाभ्ने कि भन्ने किसिमले पनि छलफल भइराखेको छ। र अहिले प्रारम्भिक चरणमा कम्तीमा दुईजना शिक्षकलाई चाहिँ अन्यत्र पठाएपछि विद्यार्थी सङ्ख्या उहाँहरूले पुनः बढाउनु भयो भने ती शिक्षकहरूलाई पुनः फिर्ता हुने, नभएदेखि काज सरुवामा अन्यत्रै काम गर्ने गरी हामीले अहिले पठाउने गरी शिक्षा समितिबाट निर्णय भइसकेको छ। यो
अहिले त्यो विद्यालय हामी प्रवेश गऱ्यौँ, त्यो विद्यालयको कक्षा कोठा घुमेर हेरिरहँदाखेरि त्यो कुनै भुत बङला जस्तो लागिरहेको थियो। त्यहाँको ब्याडमिन्टन त्यत्तिकै फालिरहेको अवस्थाहरू छ, त्यहाँ चाहिँ स्किपिङहरूको जुन इन्स्ट्रुमेन्ट छ त्यो फालेको अवस्था छ, बाँसहरू चाहिँ कक्षा कोठाभित्र राखेको छ, ब्रेन्चहरू लथालिङ्ग रूपमा झरेको अवस्था छ। यो दयनीय अवस्था छ। शिक्षा क्षेत्रको यो विकृतिलाई अन्त्य गर्न बर्जु गाउँपालिकाले के प्रतिबद्धता गर्न सक्छ भनेर म सोध्न चाहेँ यहाँ।
अब बर्जु गाउँपालिकाले पछिल्लो समय त शिक्षामा केही परिवर्तन गर्नुपर्छ भनेर अहिले स्थानीय सरकारका हाम्रा प्रमुख उपप्रमुखज्यूहरू पनि लागिराख्नु भएको अवस्था छ र उहाँहरूको नीतिअनुसार हामीले पनि कार्यान्वयन पक्षमा अलिकति अग्रसर हुनुपर्छ भनेर हामी पनि खटिराखेको अवस्था छ। अब विद्यार्थी सङ्ख्या नै नभइसकेपछि अब तपाईँको अलिकति त्यहाँको भौतिक अवस्था अस्तव्यस्त, शौचालयको अवस्था अस्तव्यस्त हामीले पनि देखिरहेको छौँ, देखिरहेको अवस्था हो। अब त्यसको लागि सबभन्दा पहिला विद्यार्थी सङ्ख्या बढिसकेपछि यो सबै कुरा व्यवस्थापन गरेर सबै कुरा भौतिकदेखि लिएर त्यहाँको शौचालयको अवस्था सबैलाई व्यवस्थित गर्दै अगाडि लाने भन्ने कुरा त्यहाँका शिक्षकहरूले पनि हामीलाई बताउनु भएको छ र अहिले भइराखेको अवस्थामा जुन छ त्यसलाई पनि हामी सुधार गर्छौँ भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। अब आज संयोगले तपाईँ जाँदाखेरि भनौँ न अब त्यो अस्तव्यस्त अवस्था देखियो होला।
हस् हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, विशेष गरी यहाँलाई जानकारी गरौँ, हामी शिक्षा क्षेत्रलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयको कारणले गर्दाखेरि मात्रै यस्ता रिपोर्टिङहरू हामी गरिरहेका छौँ। हामी कदापि कुनै पनि विद्यार्थीले पढ्नै सकेनन्, शिक्षकले कामै गर्न सकेनन्, गाउँपालिकाले काम गर्न जान्दै जान्दैनन् भन्ने किमार्थ हाम्रो सोच होइन। तर पालिका वा स्थानीय तहभित्र भएका विद्यालयहरूको अवस्था यदि दयनीय छ भने त्यसको हामी रिपोर्टिङ गर्छौँ र त्यसको लागि चाहिँ सम्बन्धित स्थानीय निकायले वा सम्बन्धित कार्यालयले यसको जिम्मेवार पनि हुनुपर्छ। जसरी अहिले हामी बर्जु गाउँपालिका आएर चाहिँ हामी यो विषयमा रिपोर्टिङ गरिरहेका छौँ, अब हामी विभिन्न पालिका गएर यसको अवस्था के छ र विद्यालयको अवस्था कस्तो छ भन्ने विषयमा रिपोर्टिङ गरिरहेछौँ। आज देखिएको विद्यालयको समस्याको विषयमा पालिकाले जिम्मेवार होलान् नहोलान् त्यो पालिकाले जानुन्, तर हामी चाहिँ रिपोर्टिङ गर्न छाड्दैनौँ, रिपोर्टिङ गरिरहनेछौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।